पटक पटकको बाढी पहिरोले क्षतिग्रस्त भई पुनः निर्माण थालिएको बीपी राजमार्गको काभ्रेपलाञ्चोक–सिन्धुली खण्डमा अब अवरुद्ध भए आधा घण्टामै खुलाउने गरी तयारी गरिएको छ। पुनर्निर्माणसँगै अबको केही दिनभित्रै पुनर्निर्मित ट्र्याकबाटै सवारी सञ्चालन गरिने डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। नेपालको पूर्वी तथा मध्य पहाडी क्षेत्रलाई संघीय राजधानी काठमाडौँसँग जोड्ने छोटो दूरीको उक्त राजमार्गमा यसअघि वर्षा हुने बित्तिकै अवरुद्ध हुने गरेको थियो। हाल कार्यालयले वर्षामा सकेसम्म राजमार्ग अवरुद्ध हुनै नदिने, भइहालेको खण्डमा आधा घण्टाभित्रै सञ्चालनमा ल्याउने तयारी गरेको छ। यसअघि भने खोलामै अस्थायी डाइभर्सन बनाइएकाले रोसी खोलाको बहाव बढ्ने बित्तिकै डाइभर्सन बगाउने र सडक अवरुद्ध हुने गरेको थियो। पछिल्लो समय चौकी डाँडादेखि कटुन्जे बेसी, लास्कोट 400 बेसी, नार्के, चिउरीबास, बोक्सीकुना हुँदै पिप्लेसम्म पुरानै ट्र्याकबाट सवारी चलाइएको छ। चौकी डाँडा 400 बेसी, घुमाउने बेसी, बोक्सीकुना, चिउरीबास, कालढुङ्गा तथा पिप्ले बर्खे खोला क्षेत्रलाई कार्यालयले उच्च जोखिमयुक्त स्थानको रूपमा पहिचान गरेको छ।